सम्पूर्णमा नमस्कार। म लोकबहादुर भण्डारी, मेरो युट्युब च्यानल भण्डारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। कोही यहाँ आलु काट्दैछन्, कोही हलो जोत्दैछन्, कोही सिमी उक्काउँदैछन् है। यी हेर्नुहोस् यहाँ एचए डाक्टर यहीँ छन् है। हेर्नुहोस् यहाँ। हजुर के गर्दै हुनुहुन्छ?
फोटो खिचाएर हालेर के गर्ने?
यहाँ सिमी उक्काउँदैछन् है। यो असाउजको काम है, के दसैँ आउँदो हो, गाह्रो छ। कोही आलु काट्दैछन्, कोही सिमी उक्काउँदैछन्। गाउँलेको काम यो सानो साना टुक्रा जग्गा हुन्छ। दाजु हजुर कहाँ चाहिँ बिहानै बिहानै चौथाबाट हजुर दाजु सिमी उक्काउँदै के त यो पाकेन सिमी?
ओए पकाउने हो, पकाउने हो। अट्टा
अट्टा है,
भर्खर बेल्ने पुर्जी।
अट्टा। ल सिमी अट्टा पाकेन अरे, सिमी काँचै रहेछन् है।
बेल पुरा आलु गर्ने पुर्जी ल्याएको छैन, त्यो पनि जडीबुटी पर्छ।
भन्दा मतलब यी सिमी यस्तो छ। यो जडीबुटी पनि छ यहाँभित्र, यो खिराङ्लो है। हेलो हेलो, ल हेर्नुहोस् यहाँ कोही सिमी उक्काउँदैछन्, कोही आलु काट्दैछन्। यहाँ बेतालको काम छ यहाँ, हेर्नुहोस् यहाँ।
आलु ने कत्ता हन यतै जुतिगेडा।
हेलो हजुर, बल्ल त धेरै साना रहेछ नि त यार।
ए ठुला छन्, ठुला बल्ल। ए
यहाँ पर कसले गडो सिद्धिसके, यहाँ पनि जोत्दैछन् है। ए
लुत्या बाबु अगाडि खेर। पर सिया सफा फर्काए।
कोही डोका खाली छन्, कोही डोका भरी छन्। यी हेर्नुहोस्, साह्रै यो काम गर्ने मान्छे। यो तारे बल्ल छ यहाँ, हलो जोत्दै हुनुहुन्छ यहाँ जेठाबा होइन, आलु काट्दै कोही सिमी उक्काउँदै, गाह्रो छ। हेलो हेलो सर, आलु टिप्दै हो? ए हाम्रो मिस पनि आइसक्नुभयो यहाँ, हेर्नुहोस् त।
उनीहरूले धान काट्ने
ल आलुको डोका हाम्रो इन्जिनियर साहब, आलुको डोका यस्तो छ, भरि छ अहिले। कामको सिजन लागिसक्यो बुलबुलेमा,
कस्तो काम गर्नु पर्छ।
यस्तो काम गर्नु परेछ। तपाईँहरू अब के गर्ने, नेट चलाउँदै ठिक्क होला, हामीलाई यस्तो गाह्रो छ। यतिखेर सिजा जिउलो धान काट्ने सुरु भइसकेको छ। जताततै धान पाकेर लटरम्म बाला लर्किरहेका अनि काट्न सुरु भइसकेको छ। यतिखेर देख्न सकिन्छ काटेको। यतिखेर बिहान हामी बिहान बेलुकातिर यो सिमी उक्काउने काम हुन्छ होइन, यो हाम्रो गाउँघरतिर। यो उतै देखिनेको मैपानी बस्ती, बुलबुले बस्तीको एरियामा यतिखेर बिहान घाम छिर्न लागिसकेका छन् है। हामी सिमी उक्काउँदैछौँ। अब के गर्ने, बिहान बेलुका सिमी उक्काउनु पर्छ। यी सिमीको अनि तल कर्णाली हाइवे अनि यो रारा जाने बाटोले छुएको छ बुलबुलेमा। त्यही भएर यहाँको सिमी आलु सबै महँगो छ, फापर। तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क राख्नुहोला। बुलबुलेतिर आए जताततै सबै होटलतिर पसलतिर खोज्यो भने पाइन्छ सिमी आलु, तर अलिक महँगो छ। मिठो सिमी, कालो सिमी। सिमी उक्काउने तरिका यस्तो हुन्छ है। यस्तो भडै भड छ है, घाँसै घाँस। यहाँभित्र सिमी लुकेर बसेको हुन्छ है। अनि यो सिमी यस्तो खोज्ने हो, छान्ने हो है, लुकेर बसेको छ। यी पुरा सिमी देख्न सकिन्छ, घाँसै घाँसको बिचमा सिमीहरू। यो सिमीलाई उठाउँदै टिप्दै कोसाहरूलाई गादोमा राख्दै रहेको बुलबुले बस्ती, यहाँ कामको सिजन सुरु भइसकेको छ। सिमी उक्काउने, आलु बोउन, घाँस काट्न सिजन त अलि भएको छैन यहाँ। बल्ल बल्ल सिमी उक्काउँदै हुनुहुन्छ यहाँको समुदायहरू। कोही हलो जोत्दै हुनुहुन्छ उतल है। यी हलो त्यो टाँसेको सिमी, यो सिमी हो है। दिदी सिमी उक्काउँदैछन् है। हेलो दिदी, ठिक छु? खै थान सिमी?
टल्किन्छ रे। कति भयो?
छौँ है। दसैँ आउन आँटिसक्यो। यो सिमी अब लगाउनु पर्यो, आलु लगाउनु पर्यो, घाँस काट्नु पर्यो, गाह्रो छ। तपाईँहरूलाई चाहिन्छ भनेपछि सिमी 500 रुपियाँ केजी बुलबुलेमा पाउँछ। आउनु होला, सम्पर्क गर्नु होला। यस्तै छ काम। सिमी हेर्नुहोस् त, यो जताततै सिमी पाकेर सिमीको दाना, यहाँभित्र दाना हुन्छ होइन। यी सिमी एक कोसाबाट 6-7 गेडा हुन्छ। ल हेलो हेलो, सिमी उक्काउने कति
अब यस्तै हरिया छन् अङ्कल, के गर्ने? सरकारले पनि अलर्ट पनि दिँदैन।
क्या दिँदैन अरे? कति फलेछ सिमी? ल उठ फर्की।
अब सिमी त छन्, झाल मात्रै छन्, पाकेका छैनन्, के खाने होला? के भन्छ
सिमी सिमी खानु ठिक कि के काम गर्नु दुःख कि ठिक?
ठिक, त्यसै बसेर अब मोटिनु मोटिनु पर्छ।
त्यो त धेरै मोटाइरहेछ त है। यतिखेर दिदी सिमी उक्काउँदै हुनुहुन्छ है।
उकाउँदै उकाउँदै अन्त भर्खरै काम सुरु छ।
फटाफट काम सुरु छ न। अर्को महिना असोज नआए भए हुने थियो देऊ।
हुने थियो।
असोज नआए एकैचोटि मङ्सिर आए भए काम हाट फकिन्थ्यो कि।
आटा किन
फटाफट ल फटाफट। ऊ यहाँ मालिक माथि छन् है। नेति हात के हो? यो हात होइन यो।
उकाउँदैछन् हेर्नुहोस् त।
उकाउँदैछु, के गर्ने, सिमीको मूल्य महँगो छ, किन्न सकिँदैन।
उहाँ सिमी बिक्री गर्नुहुन्छ सैनी होटलमा। कति रुपियाँ किलो गर्नुहुन्छ?
250।
250 रहेछ है।
हजुर। 50 ल्याइनु पर्यो सिमी, होटल पनि पुगेन, खेती गरिरहेको छु, खेती पनि पुग्दैन, के गर्ने अब, यस्तै हो। बच्चाहरूलाई पढाउनै पर्दछ। तपाईँहरूको त जागिरी भए भए हुन्थ्यो, जागिरी छैन।
को छ जागिर?
के गर्ने?
सैनी होटलकी यो सञ्चालक साउनी यहाँ सिमी उकाउँदै हुनुहुन्छ। केजीको 250 रुपियाँ पर्छ अरे है। हेर्नुहोस् त।
केजीको 250 रुपियाँ पर्छ। अब के गरौँ? त्यही त हुँदैन त त्यहाँ खेती गरिकन पनि अझ महँगै गर्दा के गरौँ, यस्तै छ हेर।
जताततै सिमी उकाउने मान्छेहरू टन्नै छन् गडामा। यतिखेरको यो असाैजको महिना सिजन, यो सिमी उकाउने, आलु बुने, घाँस काट्ने। कोही सिमी उकाउँदैछन् है, कोही यहाँ आलु बुँदैछन् हलो जोत्दै। आलु टिप्दै हो। कति टोका आयो आलु? आलु खान त मिठो मान्छे छ होइन?
मिठो त हुन्छ नि त। धेरै बारिस।
के हुन्छ अरे? भाइ सुने के हो? हेलो, हेलो। मेरो 5000ले हेर्छन् है, बोल्न 2100 लागेका हुन्छ। ल ल हजुर, यहाँ दाजु यस्तो चौथाबाट आएर भनभनाट काम गर्दै हुनुहुन्छ है। अलिक कालो आएछ कि दाइ, यता फर्के त। हो, पाकेन होइन दाइ सिमी?
पाकेन, एक
अट्टा। गर्दै हो, गादो छ हेर्नुहोस्, यो आलु बोक्नलाई हो। गादो गादो। यो सिमी टिप्नलाई पनि हुन्छ होइन? यो सिमी हो। अनि यो सिमीको दाल मिठो हुन्छ, कर्णालीको अर्ग्यानिक।